प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
नेपाली साहित्य अध्ययन समितिको तत्वाधानमा भानु जयन्तीको दोस्रो दिन पनि विभिन्न कार्यक्रमका साथ सम्पन्न। कार्यक्रममा कवि केवल चन्द्र लामा बने भाइचन्द्र स्मृति पुरस्कारले अलंकृत। जीटीए सभामा अनुसूचित जाति तथा जनजातिको आरक्षण हेतु प्रस्ताव पारित। यी प्रस्तावहरू राज्य समक्ष पठाइने सभासद रोशन गिरीको जानकारी। अनि नाबार्डको झुटो प्रतिनिधिहरू भएर ग्रामीण क्षेत्रमा पैसा उठाइरहेको कृषक कल्याण संगठनको खुलासा।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा भइरहेको दुई दिवसीय भानु जयन्ती समारोहको आज दोस्रो तथा अन्तिम दिन कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भएको छ। यसै अवसरमा कवि केवल चन्द्र लामालाई भाइचन्द्र स्मृति पुरस्कार प्रदान गरिएको छ।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा भइरहेको दुई दिवसीय भानु जयन्ती समारोह हिजो कुमुदिनी विद्याश्रम भवनमा सम्पन्न भएको थियो। आज समारोहको दोस्रो तथा अन्तिम दिन कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भएको छ। समितिकै सभापति एमबी प्रधानको सभाध्यक्षतामा सम्पन्न भएको आजको कार्यक्रममा मुख्य अतिथिका रूपमा कवि मोहन ठकुरी उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा खुल्ला कविता प्रतियोगिता साथसाथै आमन्त्रित कविहरूले कविता पनि पाठ गरेर सुनाए। साथै कार्यक्रममा आईसीएसई, सीबीएसई अनि आईएसई परीक्षामा नेपाली विषयमा सर्वोच्च अङ्क प्राप्त गर्ने छात्र छात्राहरूलाई सम्वर्धना पनि जनाइएको थियो भने कार्यक्रममा 2011मा प्रकाशित आँखेझरी कविता संग्रहका कवि केवलचन्द्र लामालाई मुख्य अतिथिको बाहुलीबाट भाइचन्द्र स्मृति पुरस्कार पनि प्रदान गरिएको थियो भने साहित्यकार सीताराम काफ्ले अनि समितिकै सचिव बलभद्र शर्माद्वारा सञ्चालित उक्त कार्यक्रमको अन्तमा खुल्ला कविता प्रतियोगिताको पहिलो स्थानमा कमलज्योति स्कुलका मनोज भुजेल, दोस्रो स्थानमा राकेश क्रान्तिकारी अनि तेस्रो स्थानमा एसयुएमआईका स्माइल सुब्बालाई मुख्य अतिथिको बाहुलीबाट पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रमलाई रोचक बनाउन सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएका थिए भने सभाध्यक्ष अनि मुख्य अतिथि तथा विशिष्ट अतिथिले कार्यक्रमलाई विशेष सम्बोधन पनि गरेका थिए।
यसरी नै All Basic School Teacher Organisation लाभाको तत्वाधानमा लाभामा भानुको 199औं जन्म जयन्ती पालन गरिएको छ।
All Basic School Teachers Organisation लाभाले लाभामा एक भव्य कार्यक्रम गरी आदिकवि भानुभक्तको 199औं जन्म जयन्ती भव्य रूपमा पालन गर्यो। कार्यक्रमको अध्यक्षतामा क्षेत्रका समाजसेवी फनुर शेर्पाले गरेका थिए भने मुख्य अतिथिका रूपमा लेखक गम्भीरदास राई अग्निहोत्री उपस्थित रहेका थिए। साथै अन्य अतिथिहरू प्रदीप पाखरिन, कालेबुङ जेनरल सर्कल जीपीटीओ अनि जीपीटीओ सचिव शैलेश छेत्री उपस्थित रहेका थिए। भाषा साहित्यलाई जगेरा गर्नु तथा यस दिशातर्फ विद्यार्थीहरूलाई प्रेरित गर्नु नै कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
यसरी नै कालेबुङको बाल आवाज परिवारले पनि आज महकुमा पुस्तकालय भवनमा भानु जयन्ती पालन गरेको छ।
यसरी नै कालेबुङको बाल आवाज परिवारले पनि आज महकुमा पुस्तकालय भवनमा भानु जयन्ती पालन गरेको छ। कार्यक्रममा सभाध्यक्षका रूपमा जेबी मुखिया उपस्थित रहेका थिए भने मुख्य अतिथिका रूपमा दावा घिसिङ अनि अतिथिका रूपमा लीला जोशी उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत सम्भाषण बाल आवाज परिवार प्रमुख संस्थापक सदस्य शिवु छेत्रीले राखेका थिए। कार्यक्रम अन्तर्गत माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन पत्र पनि प्रदान गरिएको थियो। यसका साथै कार्यक्रममा चित्र प्रतियोगिता पनि गरिएको थियो भने कार्यक्रममा अतिथिगणहरूको बाहुलीबाट बाल आवाज पत्रिकाको 9औं अङ्कको लोकार्पण पनि गरिएको थियो। यस अतिरिक्त कार्यक्रमलाई रोचक बनाउन कविता तथा विभिन्न गीतसँगै सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएका थिए।
जीटीए सभाले जनजाति तथा अनुसूचित जातिहरूको जीटीएमा आरक्षण विषय चर्चा परिचर्चापछि प्रस्ताव पारित गरिएको अनि सो प्रस्ताव राज्य समक्ष पठाइने बताएको छ।
हिजो जीटीए मुख्य कार्यपाल विमल गुरुङको अध्यक्षतामा जीटीए सभा सम्पन्न भयो। सभामा धेरै लामो चर्चा भएपछि देशका अन्य ठाउँहरूमा झैं जीटीए भित्र पनि जीटीए निर्वाचन हुँदा अनुसूचित जाति तथा अनुसूचित जनजातिहरूको आरक्षण हुनपर्छ भन्ने निर्णय निकालेको महासचिव रोशन गिरीले बताएका छन्। यसका साथै जीटीएमा सरकारी पदहरू तथा नोकरीमा यिनीहरूको आरक्षण अन्य ठाउँहरूमा सरह हुन पर्ने पनि निर्णय निकालिएको बताइएको छ। यसबाहेक 10वटा उपजातिहरूलाई अनुसूचित जनजातिको दर्जा दिनपर्छ भन्ने निर्णय निकाली प्रस्ताव पारित गरिएको अनि सो प्रस्तावहरू राज्य सरकार समक्ष पठाउने पनि उनले बताएका छन्।
सरकारलाई हामी यो एक्जिक्युटिभ सभाको मिनट्स पठाउँदैछौँ ताकि जीटीए को आउने इलेक्सनमा सिड्युल कास्ट अनि सिड्युल ट्राइबको लागि एउटा जुन चाहिँ सिड्युल कास्टको लागि 22% र सिड्युल कास्ट ट्राइबको लागि 6% जुन रिजर्भेसन छ त्यो रिजर्भेसन जीटीएमा पनि इलेक्सनमा पनि लागू होस्। जस्तो टिचर्सदेखिको लिएर group B, group C, group D को पोस्टहरूदेखिको लिएर जतिवटा पनि जब छ त्यहाँ 100 पोइन्ट रोस्टर फलो गरेर सिड्युल कास्ट सिड्युल ट्राइबलाई रिजर्भेसन दिने त्यो पनि आजको मिटिङमा सहमति भयो। जीटीए को एग्रिमेन्ट मुताबिक सम्पूर्ण गोर्खा जातिहरूलाई एक्सेप्ट सिड्युल कास्ट भारत सरकारले सिड्युल ट्राइबको दर्जाको लागि कन्सिडर गर्छ भन्ने मेमोरेन्डम अफ एग्रिमेन्टमा उल्लेखित छ र आज जीटीए को एक्जिक्युटिभ मिटिङमा यी 10वटा उपजातिहरूलाई सिड्युल ट्राइबको दर्जा दिनुपर्छ भन्ने प्रस्ताव पारित गरियो।
यसबाहेक 27 जुलाई शहीद दिवसलाई जीटीएले सरकारी रूपमा मनाउने पनि बताइएको छ।
गोर्खाल्यान्ड आन्दोलनमा हजारौंको संख्यामा शहीद भएको थिए 1986 को। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाको आन्दोलनमा पनि 6-7 जना शहीद भए है, र उहाँहरूको स्मरणमा शहीद दिवस एउटा जीटीएले एउटा अफिसियल कार्यक्रमको रूपमा, एउटा गभर्नमेन्टको कार्यक्रमको रूपमा गर्ने भएको छ।
उत्तर बंगाल क्षेत्रका विशेष ग्रामीण क्षेत्रहरूमा नाबार्डद्वारा पठाइएको भनी ढाँटेर कृषकहरूबाट पैसा उठाउने कार्य भइरहेको बताउँदै यसबाट जनता सचेत हुनपर्ने आज कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले अपील गरेका छन्।
नर्थ बेंगाल क्षेत्रका विशेष ग्रामीण क्षेत्रहरूमा नाबार्डद्वारा पठाइएको भनी कतिपय मानिसहरूले ढाँटेर कृषकहरूलाई लोन दिन्छु भनी कृषकहरूबाट पैसा उठाउने काम भइरहेको थाहा लागेको छ। यस्ता धोकाधडीका घटनाहरू कालेबुङमा पनि भइरहेको खबर प्रकाशमा आइ नै रहेको छ। यसबारे नाबार्डले आफूहरूले त्यस्ता कुनै गलत कार्य नगरेको र ती काम गर्नेहरूले जनतालाई नाबार्डको नाममा ढाँटेर लुट्ने काम गर्दैछ भनी नाबार्डका पश्चिम बंगाल क्षेत्रीय अधिकारी मुख्य प्रबन्धकले एक प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्, जसमा नाबार्डले कसैलाई व्यक्तिगत रूपले त्यस्ता कार्य गर्ने अनुमति नदिएको उल्लेख गरिएको छ। यस विषय आज कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले यस्ता कुराहरूबाट जनता सचेत बस्नुपर्ने अनुरोध गरेका छन्।
किनभने नाबार्डले कहिले पनि तपाईँको लोन अफिसरहरू एपोइन्ट गर्दैन, अहिलेसम्म गरेको पनि छैन। नाबार्डले जहिले पनि तपाईँको ग्रुपको माध्यमबाट कृषकहरूको या त महिलाहरूको या त कुनै पनि अनइम्प्लोइड युथको ग्रुपको माध्यम, जोइन्ट लाइभलीहुड ग्रुप भयो, एसएचजी भयो, तपाईँको फार्मर्स क्लब भयो, यसको माध्यमबाट मात्रै ग्रामीण सम्पदा र कृषि सम्पदाको विकासको लागि चाहिँ काम गर्ने गर्छ। कि यस्तो खालके मतलब मानिसहरूको मतलब जालमा नफस्ने र आफ्नो पैसाहरू पनि नगुमाउने, यो एउटा अपिल र आग्रह पनि सबैलाई छ। र कसैलाई पनि विशेष नाबार्ड सम्बन्धी या नाबार्डबाट यस्तो प्रकारको मतलब तपाईँहरूलाई के अरे झुटो आश्वासन पाएको छ भने उहाँहरूले यो कालिम्पोङ कृषक कल्याण समितिको अफिसमा आएर त्यसमा उहाँहरूले आफ्नो के अरे यो गुनासोहरूलाई उनीहरूले राख्न पनि सक्नुहुन्छ र स्पष्टीकरण पनि उहाँहरूले लिन सक्नुहुन्छ।
न्यू लाइफ युथ क्लबले आज एक कार्यक्रम गरी मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाएको छ। साथै गत 6 जुलाईदेखि आयोजना गरिएको खेलहरूको चूडान्त खेलाहरू पनि सम्पन्न गरिएको छ।
न्यू लाइफ युथ क्लब बोमबस्तीले आज एक कार्यक्रम गरी मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाएको छ। क्षेत्रका नानीहरूलाई शिक्षाप्रति आकर्षण गराउन नै सो कार्य गरिएको बताइएको छ। माध्यमिक, उच्च माध्यमिक, आइसिएसई, आइएससी आदि परीक्षाहरूमा उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरू कार्यक्रममा सम्बन्धित बनेका छन्।
यस किसिमको कार्यले विद्यार्थीहरूलाई थप ऊर्जा तथा प्रेरणा प्राप्त हुने विद्यार्थीहरूले बताएका छन्। अहिले विद्यालयहरू बिदामा रहेको छ। यस समय विद्यार्थीहरूको समयलाई ध्यानमा राख्दै क्लबले विद्यार्थीहरूको निम्ति इन्डोर गेमहरू आयोजन गत 6 जुलाईदेखि गरिरहेको थियो भने यसै क्रममा आज सबै खेलहरूको चूडान्त खेला सम्पन्न गरिएको छ। प्रत्येक खेलामा विजयी बन्नेहरूलाई क्लबले पारितोषिक पनि अतिथिहरूको बाहुलीबाट प्रदान गरेको छ।
धेरै ठुलो केही उयस दिन सम्मान जनाउन नसकेको पनि सानोतिनो कोसेलीहरू लिएर उहाँहरूलाई एउटा भविष्यमा अझ राम्रो पढ्ने, अझै शिक्षाको क्षेत्रमा धेरै अघि बढेर गाउँको, समाजको, गोर्खे सन्तानको एउटा राम्रो चिनारीको एउटा प्रतीक बनेर जाओस् उनीहरू भन्ने उनीहरूलाई एउटा मान सम्मान जनाइयो।
सिरबन्दी नारी संगठन चन्द्रलोकले एक कार्यक्रम गरी आज संगठनको 10औं वर्षगाँठ पालन गरेको छ।
सिरबन्दी नारी संगठनले आज भव्य कार्यक्रम गरी हाउस डाँडा चन्द्रलोक सीजेजेपी कालेबुङमा आफ्नो स्थापनाको 10औं वर्षगाँठ भव्य रूपमा पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सीजेजेपीका अध्यक्ष सत्यम प्रधान साथै अन्य अतिथि पीबी छेत्री सचिव सीजेजेपी उपस्थित रहेका थिए। कार्यक्रममा संगठनको 10औं वर्षगाँठको केक काटी सबैलाई शुभ सन्देश दियो भने संगठनका सदस्य तथा नानीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। सन् 2004 सालमा स्थापित यस संगठनले क्षेत्रमा विभिन्न सामाजिक कार्यक्रमका साथ नारी तथा बाल उत्थान हेतु विभिन्न कार्यक्रम गर्ने गरेको छ।
कार्यक्रममा हामीले केकहरू 10 वर्षको केकहरू काट्यौँ र नानीहरूलाई सम्बर्धना, आइएससी, माध्यमिक त्यो सबै नानीहरूलाई सम्बर्धना पनि जनायौँ।
एकातिर सिक्किम साहित्य परिषदले भव्य रूपमा 199औं भानु जयन्ती पालन गरेको छ भने अर्कोतिर सिक्किमे जनताले यस दिनलाई प्रतिवाद दिवसको रूपमा पालन गरेको छ।
नेपाली साहित्य परिषद सिक्किमले गान्तोकको मनन केन्द्रमा हिजो आदिकवि भानुभक्तको 199औं जन्म जयन्ती भव्य रूपमा पालन गर्यो। कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पवन चामलिङ, विधानसभा अध्यक्ष केटी ग्याल्छेन आदिले भानुको प्रतीकमा माला पहिराई श्रद्धा चढाए। नेपाली साहित्य परिषद सिक्किमले भानुको जन्म जयन्तीको अवसरमा सहरमा शोभायात्रा पनि निकाल्यो भने यसमा मुख्यमन्त्री पवन चामलिङले पनि अंशग्रहण गरे। अवसरमा विभिन्न कलाकारहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरे। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पवन कुमार चामलिङले सिक्किमेहरूको भविष्य त्रासदीपूर्ण रहेको छ, आयकरको मुद्दा न्यायिक भएकोले कानूनी रूपमा समाधान गर्नुपर्ने अनि केन्द्रले चाह्यो भने सिक्किमेहरूले पाएको सबै सहुलियत फिर्ता लिन सक्नेछ भनी वर्तमान सिक्किममा विरोधको कारण बनिरहेको रिट याचिकामाथि मन्तव्य पोखे। यसरी नै अर्कातिर सिक्किमको जनताले भानु जयन्तीलाई प्रतिवाद दिवसको रूपमा पालन गर्दै ओल्ड सेटलर्स अफ सिक्किम र उनीहरूको रिट याचिकाको विरोध जनाउन सहरमा जुलुस निकालेको देखियो।
अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि।
नेपाली साहित्य अध्ययन समितिको तत्वाधानमा भानु जयन्तीको दोस्रो दिन पनि विभिन्न कार्यक्रमका साथ सम्पन्न। कार्यक्रममा कवि केवल चन्द्र लामा बने भाइचन्द्र स्मृति पुरस्कारले अलंकृत। जीटीए सभामा अनुसूचित जाति तथा जनजातिको आरक्षण हेतु प्रस्ताव पारित। यी प्रस्तावहरू राज्य समक्ष पठाइने सभासद रोशन गिरीको जानकारी। अनि नाबार्डको झुटो प्रतिनिधिहरू भएर ग्रामीण क्षेत्रमा पैसा उठाइरहेको कृषक कल्याण संगठनको खुलासा।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। तपाईहरूले समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।